राधे राधे। आदरणीय दर्शकवृन्द नमस्ते। आज वैशाख शुक्ल चतुर्दशी अर्थात् नृसिंह जयन्ती। नृसिंह जयन्तीको दिन हामीले के गर्नुपर्छ, यसको पुराणमा के महिमा वर्णन गरिएको छ, त्यस सम्बन्धी भिडियो लिएर भागवत धर्म जागरण युट्युब च्यानल अन्तर्गत हामी उपस्थित भइसकेका छौँ। भगवान नृसिंहको प्राकट्य दिन भएको हुनाले आजको दिनलाई नृसिंह जयन्ती भनेर भनिन्छ। वैशाख शुक्ल चतुर्दशी सोमबार कृतिका नक्षत्र र मध्याह्न समयमा भगवान नृसिंहको अवतार खम्बाबाट प्रकट भएको हो। प्रहलादको भक्तिदेखि प्रसन्न हुनुभएका नृसिंह भगवान हिरण्यकशिपुको वध गर्नका लागि खम्बाबाट प्रकट हुनुभएको यो कथा हामीले श्रवण गरिसकेका छौँ। भगवानका 10 अवतार, भगवान नारायणका 10 अवतारमध्ये मत्स्य, कूर्म, वराह अवतार पछाडि नृसिंह अवतार चौथो नम्बरमा पर्दछ र भगवानका अवतार भएका तिथिहरूलाई पुण्य पवित्र पर्वका रूपमा, जयन्तीका रूपमा मनाइन्छ र यी जयन्तीहरू त्यो सम्बन्धित महिनासँग विशेष महत्त्व राख्नेवाला हुन्छन्। यो वैशाख महिनामा भएको हुनाले धेरैलाई जानकारी नभए पनि यो अति नै महत्त्वपूर्ण दिनको रूपमा नृसिंह जयन्ती आध्यात्मिक हिसाबले र पुण्य प्राप्तिको हिसाबले महत्त्वपूर्ण मानिएको छ। र यस नृसिंह जयन्तीमा कसरी व्रत गर्नुपर्दछ भन्ने विषयमा नृसिंह पुराणमै साक्षात् भगवान नृसिंहद्वारा यसको वर्णन गरिएको छ। नृसिंह पुराणमा भगवान नृसिंह भन्नुहुन्छ, स्वाति नक्षत्र योगे च शनिवारे च मद्व्रतम सिद्धयोगस्य संयोगे वणिजे करणे तथा पुंसां सौभाग्य योगेन लभ्यते दैवयोगत एवि योग विनापि स्यात् मद्दिनं पापनाशनम। अर्थात् स्वाति नक्षत्र, शनिबार, सिद्धयोग र वणिजकरण यो अति नै दैवयोग र सौभाग्यले मात्रै यो सम्पूर्ण कुरा मिलेको दिन सधैँ प्राप्त हुन्छ। मेरो जन्म चाहिँ, मेरो प्राकट्य चाहिँ यसरी नै भएको थियो। स्वाति नक्षत्रमा शनिबार सिद्धियोग वणिजकरणमा नै भएको थियो। यस्तो संयोग पऱ्यो भने त अति सौभाग्य दिनेवाला र सारा मनुष्यहरूको पापलाई नाश गर्नेवाला त्यो दिन हुन्छ। मेरो व्रत गर्न सबैलाई समान अधिकार छ। मलाई सर्वस्व मान्ने भक्तहरूले मेरो यो व्रत गर्नुपर्दछ भनेर नृसिंह भन्नुहुन्छ। र यस दिन जसले दान गर्दछन् त्यस दानबाट म प्रसन्न भएर यो योग नमिले पनि अथवा एउटा मात्र योग मिल्यो भने पनि म उनीहरूलाई अभिष्ट अर्थात् मनले सोचेको फल प्रदान गर्छु भनेर भन्नुभएको छ। व्रत कसरी गर्ने त्यस विषयमा पनि नृसिंह पुराणमै वर्णन गरिएको छ। हैमीं तु तत्र तन्मूर्ति स्थाप्य लक्ष्म्यस्तथैव च फलेन वा तदर्धेन तदर्धार्धेन वा पुनः यथाशक्ति तथा कुर्याद्वित्य साक्ष्य विवर्जितः। सबैभन्दा पहिला त चतुर्दशीको दिन मध्याह्न समयमा नदीमा जानुपर्छ। मध्याह्ने मृदगोमया तिलमलक स्नानं कृत्वा भनेको छ। मध्याह्नमा अमलाको पिना अथवा अमलाको चूर्ण र शुद्ध माटो मृतिका जिउमा दलेर कुनै तलाउ जलाशयमा गरेर गएर स्नान गर्नुपर्दछ। स्नान गरेर शुद्ध वस्त्र धारण गरेर घरमा आएर दीपक कलश पूजा गरिसकेर कलश पूजा विधिले कलशमाथि भगवान नृसिंहको प्रतिमा स्थापना गर्नुपर्दछ। स्वर्णमय नृसिंहको प्रतिमा र भगवती लक्ष्मीको प्रतिमा स्थापना गरेर षोडशोपचारले पाद्य, अर्घ्य, आचमनीयम, पञ्चामृत, शुद्ध जल आदिले भगवानको प्रतिमालाई स्नान गराएर त्यसपछि रात्रि नृसिंह भगवानको भजन ध्यानपूर्वक कीर्तन आराधना गरिसकेपछि बिहान प्रभात समयमा उज्यालो भएपछि पुनः नदीमा गएर स्नान गरेर आएर ब्राह्मणलाई बोलाई ब्राह्मणद्वारा पूर्णपात्रो र दान गर्नुपर्ने हुन्छ। पूर्णपात्र दान गर्नुभन्दा अगाडि भगवानलाई विशेष अर्घ प्रदान गर्नुपर्दछ। नित्यकर्म सकिसकेपछि भगवानलाई प्रार्थना गर्नुपर्दछ, हे नृसिंह, हे अच्युत, हे देवेश, हे लक्ष्मीकान्त, हे जगदीश्वर, यो अर्घ तपाईँलाई प्रदान गर्दैछु, मेरो व्रत परिपूर्ण होस् भनेर भगवानसँग प्रार्थना पनि गर्नुपर्दछ। क्षीराम्बो निधिवासिंस्त्वं चक्रपाणे जनार्दन व्रतेनानेन देवेश भुक्तिमुक्ति प्रदो भव। करावलम्बनं देहि शेषशायिन जगत्पते श्री नृसिंह रमाकान्त भक्तानां भयनाशन। अर्थात् हे नृसिंह, हे अच्युत, हे देवेश, हे लक्ष्मीकान्त, मेरो व्रतको परिपूर्तिका लागि म तपाईँलाई यो विशेष अर्घ प्रदान गर्दैछु। यसबाट हजुर प्रसन्न हुनुहोस् र मेरो अभिलषित मनोकामना परिपूर्ति गर्नुहोस् भनेर अर्घ दिएर सम्भव छ भने उक्त प्रतिमा दान गर्नुपर्दछ। दानको महिमा ठुलो मानिएको छ। नभएदेखि सिद्धान्न दान र तिलको दान गरेर ब्राह्मण आज्ञाद्वारा प्रसाद ग्रहण गरिसकेपछि व्रतको परिपूर्ति पनि हुन्छ। नृसिंह भगवानलाई आराध्य मान्ने भक्तहरूले नृसिंह जयन्ती र नृसिंह रथयात्रा पनि गर्नुहुन्छ। त्यो उहाँहरूको आफ्नो भक्ति र श्रद्धामा भर पर्ने कुरो हो। तर सबै भक्तहरूले भगवानको जयन्ती प्राकट्य दिवस विशेष महत्त्व राख्ने भएको हुँदाखेरि नृसिंह जयन्तीलाई पनि आफ्नो मनको इच्छा परिपूर्तिका लागि, विशेष गरेर पति पत्नीमा अखण्ड सौभाग्य चाहने भक्तजनहरूले र सन्तानको प्राप्ति हुने व्यक्तिहरूले नृसिंहको कृपाद्वारा त्यो प्राप्त हुने भएको हुनाले उक्त व्रत गर्नका लागि सबैसँग अनुरोध गर्दछु। यस विषयमा थप जानकारी चाहिएको खण्डमा हजुरहरूले कमेन्ट सेक्सनमा गएर पनि सोध्न सक्नुहुन्छ। आजलाई यति नै। हवस् त, राधे राधे।